अझै हामी अगाडि बढाउन चाहन्छौँ। अब डोर विन्डो ट्यागमा हामी आएका छौँ। चलन चल्तीमा के छ भन्दाखेरि डोर विन्डो ट्याग दिनुपर्ने हुन्छ। सो यसलाई नै म कपी गरेर यहाँ राख्न चाहन्छु। र यो डोर विन्डो ट्यागको लागि तपाईँ सर्कल लिनुहोस् या स्क्वायर लिनुहोस्, जुन लिए पनि हुन्छ। सो यो भनेको मेन डोर, एमडी क्याप्समा लेख्नु होला एमडी, र टेक साइड बोर्ड म अलिकति घटाउन चाहन्छु, 6 इन्च राखौँ। सर्कल घटाउन यो क्वाड्रेन्टको ग्रिपलाई क्लिक गरेर ड्र्याग गरे भने सर्कल घट्छ। सो यो मेन डोर भयो, यो च्यानल गेट सिजी लेखौँ, सी अनि जी। पछि तपाईँको डोर विन्डो सेड्युलमा त्यो कुरा आइहाल्छ। यो भनेको तपाईँको W1 copy गरेँ, सिओ कपी अथवा सिपी कपी, यो पनि W1 नै हो, यो पनि W1, W1, यो तपाईँको भेन्टिलेसन हो। सो भी सकेसम्म बिचमा राख्नु होला, आफ्नो ट्यागको बिचमा, सिओ कपी। त्यसपछि यो डोर विन्डो हो, डिडब्लु हो, डोर विन्डो। अलिकति सर्कल ठुलो बनाऊ। अब मैले डोर विन्डो ट्यागको लागि यहाँ सर्कल युज गरेँ, तपाईँ स्क्वायर पनि युज गर्न सक्नुहुन्छ, त्यो ड्रइङमा देख्नुभयो होला। जस ट्यागहरू चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। अब भित्र इन्टेरियरतिर हामी जान्छौँ। 3 फिटको ढोकालाई हामीले D1 representation गरेका छौँ, D1, D1, okay. त्यसपछि D1, D1, यो D3 बाल्कोनीमा जाने ढोका 2 फिट 9 इन्च हुन्छ, त्यो चाहिँ हामीले D2 मानेका छौँ। यसपछि हामी फर्स्ट फ्लोर र माथिको रुफ प्लान नै हामी बनाउनु पर्ने नै छ हामीले यस ट्युटोरियलमा, किनभने यो फ्लोर प्लानको ट्युटोरियल हो। सो लगभग हाम्रो ग्राउन्ड फ्लोर प्लान लगभग सकिन लागेको छ र आजको यस ट्युटोरियलमा हामीले बेसिक डोर विन्डो ट्याग कसरी राख्ने त्यो सिक्यौँ।